श्रद्धेय प्रमुख शिवराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा अभिभावक, विकास प्रेमी नेता, नेपाल सरकारका पूर्व उपप्रधान तथा अर्थमन्त्री, प्रतिनिधि सभाका मान्य सदस्य विष्णु प्रसाद पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
72 सालमा गएको भूकम्पले छिया छिया पारेको हालको भवनबाट सुरक्षित कार्यस्थल र राज्य प्रणालीमा आएको परिवर्तनबाट थप मानव स्रोत व्यवस्थापन तथा नगरवासीको महानगरको सपनालाई दीर्घकालीन रूपमा सम्बोधन गर्न महानगरीय अवधारणामा आधारित प्रशासकीय भवन निर्माण गर्ने अठोट गर्न पुगेको बेहोरा यहाँ राख्न चाहन्छु। बुटवल ढिलो चाँडो महानगरमा परिणत हुने बारेमा कुनै बहस आवश्यक छैन, त्यो हाम्रो आवश्यकता हो। आज उद्घाटन भइरहेको भवनले महानगरीय अवधारणा कार्यान्वयनमा महत्त्वपूर्ण प्रभाव पार्ने विश्वास लिएको छु। प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरू, संविधान जारी भएपछिको पहिलो स्थानीय तहको निर्वाचनपछि कार्यभार सम्हाल्दा प्रणाली, नीति र कानुनको शून्यताको अवस्थाबाट आजका मितिसम्म हामीले के कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, हामी पुनः जनताका बीचमा परीक्षण हुने नै छौँ। तर जे जति गर्न सक्यौँ, हाम्रा नगरवासीहरूको अपार माया, सद्भाव र सहयोग एवं राजनीतिक दल, विकास साझेदार र प्रदेश तथा सङ्घीय सरकारको साथ सहयोग सहकार्य बिना सम्भव थिएन भन्ने कुरा स्पष्ट राख्न चाहन्छु। प्रमुख अतिथिज्यू, भवन उद्घाटन समारोहको यस क्षणमा भवन निर्माणमा परेको आर्थिक समस्यामा नआत्तिन र भवन निर्माणका लागि स्रोत व्यवस्थापनमा सङ्घीय सरकार र आजका प्रमुख अतिथिज्यूको सहयोग र उत्प्रेरणाले यो भवन यो स्थितिमा आइपुगेको कुरा म स्पष्ट पार्न चाहन्छु।
यसको कुल क्षेत्रफल, यसले ओगटेको, यो प्रोजेक्टले परियोजनाले ओगटेको कुल क्षेत्रफल 14,859 वर्ग मिटर छ। यसमा 6वटा मुख्य ब्लकहरू छन्। यो ब्लकहरूले ओगटेको क्षेत्रफल 3,820.15 वर्ग मिटर छ। यो टोटल परियोजनाको 25.84% हो। ग्रिनरी एरिया, यसको हरियाली क्षेत्र 4,223.27 स्क्वायर मिटर छ, जो कुल परियोजनाको कुल भूभागको 23.40% हो। यसको पेभमेन्ट गरिएको अगाडि यो जो छापिएको छ, पेभमेन्ट गरिएको एरिया 6,000.17 वर्ग मिटर छ, जुन कुल परियोजनाको क्षेत्रको 45.83% हो र अरू बाँकी एरिया 815.41 वर्ग मिटर छ, जुन कुल एरियाको 5% हो। यसको ग्राउन्ड कभरेज, यो बिल्डिङले लिएको ग्राउन्ड कभरेज 1,839.28 वर्ग मिटर छ। यसलाई स्क्वायर फिट वर्ग फिटमा लैजाँदा 19,790 वर्ग फिट हुन जान्छ।
यसको पार्किङ क्यापासिटी 106 बाइक र एक पटकमा 106 बाइक र 36वटा कारहरू अट्न सक्ने गरी डिजाइन गरिएको छ। यसको separate entry and exit point छ, भित्र छिर्ने र बाहिर निस्किने अलग पोइन्टहरू यसको व्यवस्थित गरिएको छ। यसको छुट्टै एउटा कन्ट्रोल रुम छ। यसको अन्डरग्राउन्ड वाटर ट्याङ्क व्यवस्थित गरिएको छ। यसमा दुईवटा लिफ्ट जडान गरिएको छ र त्यसै गरी दुईवटा स्टेयर भर्याङहरू पनि दुईवटा राखिएको छ। फरक फरक ठाउँबाट इन्ट्री र एक्जिट हुन सक्ने व्यवस्था गरिएको छ। लेडिज टोयलेट ब्लकको छुट्टै व्यवस्था गरिएको छ। 60 बाई 60 को गार्डनको व्यवस्था यसमा रहेको छ र प्रत्येक तलामा छुट्टै मिटिङ रुम, बैठक कक्ष यस बिल्डिङभित्र रहेको छ। यसमा नगर प्रमुखको सचिवालय, नगर प्रमुखको कार्यकक्ष, प्राइभेट कक्ष, रेस्ट रुम लगायतको व्यवस्था छ। डेपुटी मेयरको, उपप्रमुखको पनि त्यही अनुसारको व्यवस्था छ र उपप्रमुखको कानुनी व्यवस्था भएको बमोजिम इजलासको समेत छुट्टै रुम भएको यहाँ व्यवस्था छ। त्यसै गरी प्रशासकीय प्रमुखको पनि त्यस्तै प्रकारको आफ्नो कार्यकक्ष, सचिवालय, प्राइभेट रुमहरू रहेको छ। मैले अघि नै यहाँहरूसँग निवेदन गरेँ, प्रत्येक तलामा मिटिङ हल रहेको छ, लाइब्रेरी ब्लक पनि रहेको छ र कन्फरेन्स हल, यसको कन्फरेन्स हल छ जसमा एकैचोटि 200 जना जतिको उपस्थितिमा मिटिङहरू गर्न सकिनेछ। मैले यहाँहरू समक्ष संक्षिप्त रूपमा यस परियोजना, यस नवनिर्मित बिल्डिङ र यसले कभर गरेको एरियाको बारेमा जानकारी गराएँ।
बुटवल उपमहानगरपालिकाले जुन एउटा लक्ष्य लिएको छ, समृद्ध बुटवल, सुखी बुटवलवासी, आज यहाँहरूले लिएको लक्ष्यप्रति एउटा यस भवनले बुटवलको आर्थिक विकासको क्रममा एउटा उत्कृष्ट भवन बनेर एउटा लक्ष्य पुरा भएको हामीले अनुभूति गरेका छौँ। म अनुरोध पनि गर्न चाहन्छु, यो विशाल भवन जुन बुटवलको आर्थिक विकासको हकको रूपमा विकास भएको थियो, यहाँ पुरानो भवन एउटा जीर्ण भएको अवस्था थियो र बुटवलवासीले बुटवलको आर्थिक विकासको हैसियतले यो भवन बनाउने जरुरी थियो, जुन आज सम्पन्न भएर उद्घाटन भएको छ र जुन हिसाबले विशाल भवन बनेको छ, अब यहाँका नगरवासीले उत्कृष्ट रूपमा यहाँबाट सेवा कार्य पाउनेछन् भन्ने पनि हामीले आशा लिएका छौँ।
बुटवलमा हुने कुनै पनि विकासमा नेपाली काङ्ग्रेस साथमा रहन्छ र कहीँ कमी कमजोरी भयो भने हामीले औँला उठाउनेछौँ। त्यस कारणले गुण र दोषका आधारमा हामीले हाम्रा कुराहरू राख्नेछौँ। त्यस कारणले समग्र बुटवलको विकासका लागि हामी सबै मिल्नुपर्छ, मिल्न जरुरी छ र यो भवन भोलिका लागि सबैको लागि आउन सक्ने भवन बन्न सकोस्।
जब 2072 सालको भूकम्पपछि यो पहिलाको भवनको कुनै कोठामा पनि गएर कर्मचारीहरू, कुनै राजनीतिक दलका साथीहरू, कुनै जनप्रतिनिधि त्यहाँ जाने स्थिति रहेन, सबै भित्ताहरू चर्किएका थिए। र त्यो बेलामै बुटवलमा रहेका सबै राजनीतिक दलका साथीहरूले अब बुटवलमा आधुनिक खालको, अब 20औं 50औं वर्षलाई थेग्न सक्ने खालको एउटा नयाँ बिल्डिङ, नयाँ भवन बनाउनुपर्छ र त्यसको लागि यहाँ रहेको तत्कालीन वीरेन्द्र पार्क अब यो मेट्न उचित हुन्थ्यो वा हुन्थेन त छुट्टै तर्क र बहस रहँदै गर्ला, तर हामीसँग अरू पर्याप्त जग्गा नभएका कारणले र त्यो बिल्डिङ भत्काएर फेरि नयाँ ठाउँमा भाडामा लिएर अर्को बिल्डिङ बनाउने क्रममा सायद ढिला हुन्छ। त्यसै कारणले यही क्षेत्रभित्र नै गरौँ भनेर तत्कालीन यहाँ रहेका सबै राजनीतिक दलहरूले यसका बारेमा निर्णय गर्नुभयो र त्यसको परिणाम आज बुटवलमा नयाँ प्रशासनिक भवन बनेको छ।
जसरी हिजो गणप्रसाद श्रेष्ठका पालामा हामीले विकासका काम बुटवलमा सुरु गरेका थियौँ, त्यसलाई अझै हामीले विकास गरेका छौँ, अझै फराकिलो ढङ्गले लगेका छौँ। भोलिका दिनमा हामीले काम गर्न केही जुन बाँकी छन्, केही अधुरा सपनाहरू छन्, ती पुरा गर्नका निम्ति फेरि पनि नेकपा एमालेको यहाँ जरुरी छ। हामीले धेरै पटक देखिसकेका छौँ राजनीतिक पार्टीका मान्छेहरूलाई ती कामहरू कसरी काम भए, कस्ता काम भए ती कुरा हामीले देखेका छौँ। अहिलेको सङ्घीय सरकारलाई हामीले देखिरहेका छौँ। बुटोलको यो बजारमा जुन चाहिँ हाइवेको बाटो छ, हाइवेको बाटोको बारेमा धेरै मान्छेहरूमा अन्यलता छ। बुटोल नगरपालिकाले बाटो बनाएन, शिवराज सुवेदीले बाटो बनाएर भनेर जुन कुरा बाहिर आइरहेका छन्, अहिले चाहिँ यहाँलाई थाहा छ, पटक पटक सम्झौता गर्ने, सम्झौता रद्द गर्ने, त्यो बाटोप्रति सङ्घीय सरकार उत्तरदायी छैन। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला हामीले यसरी औँलो ठडाउन, सबभन्दा पहिला मान्छेसँग औँलो ठडाउँदाखेरि आफ्नो बारेमा पनि समीक्षा गरेर अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु।
यो महत्त्वपूर्ण प्रशासकीय भवनको निर्माणबाट बुटोलवासीलाई मात्र होइन कि हामी सबैका निम्ति एउटा गौरवको विषय बनेको छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना सँगसँगै विकासको लहरलाई सृजनात्मक ढङ्गले कसरी अगाडि बढाउनु पर्दछ र हाम्रा कामहरूको पारदर्शिता, हामीले गर्नुपर्ने दायित्व र हाम्रा घोषणापत्रमा उल्लेख भएका विषयहरू कसरी सम्बोधन हुनेछन्, यस विषयमा निश्चित पनि हामीले गरेका कामहरूबाट प्रमाणित हुने नै छ। यसको हिसाबले हेर्दाखेरि बहुदलीय व्यवस्थामा दलहरू परिवर्तन हुन्छन्, सत्ता परिवर्तन हुने कुरा अनौठो कुरा मान्नु हुँदैन। तर हामीले बनाएको जगलाई अझै मजबुत र अझै विकास र घनीभूत बनाउने र दिगो विकासको अवधारणालाई कसरी पछ्याउने भन्ने कुरा प्रमुख कुरा हो। मलाई लाग्छ प्रजातन्त्रको स्थापना पश्चात तत्कालीन सूर्यप्रसाद प्रधानजी उहाँ यतिखेर हुनुहुन्न, तथापि त्यसका सँगसँगै आएका प्रगतिको लहरहरूले हामीले जुन काम दिगो ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ, त्यस मामलामा बुटवल उपमहानगरपालिका निर्माणको सँगसँगै जुन कार्यमा एउटा नयाँ आयाम थपिएको छ, त्यो नयाँ आयामको इतिहास निश्चित पनि भोलिका जनताले समीक्षा गर्ने नै छन्। मलाई विश्वास छ कि यो नयाँ आयामको सुरुवातको सँगसँगै प्रशासकीय भवन पनि एउटा नयाँ आयामको रूप हुनेछ। हामीले यति ठुलो लागतमा निर्माण गरेको भवनको समयमै उद्घाटन गर्ने, यसबाट जनताले प्रविधियुक्त लक्षित योजनाहरूलाई समेकित ढङ्गबाट जनतामा पुर्याउने, त्यो सेवाभावका साथ सुशासनयुक्त ढङ्गले, पारदर्शी ढङ्गले भ्रष्टाचार न्यूनीकरणको माध्यमबाट जुन कार्यकलापहरू गर्नुपर्ने हुन्छ, ती कामलाई यस भवनको निर्माणको सँगसँगै यसको सेवा सुविधा त्यसतर्फ उन्मुख हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
बढ्दो जनसङ्ख्या र नगरको आकार बढ्दै जाँदा त्यसको आवश्यकता अनुसार हामी भविष्यमा आउने जनप्रतिनिधिहरूले, त्यतिखेरका सन्ततिहरूले थप सोच्नेछन् र केही दशकका लागि यो बनेको छ र यो खुसीको समय हो। म खुसियाली व्यक्त गर्न चाहन्छु। म आफै पनि यसै निर्वाचन क्षेत्रको जनप्रतिनिधि भएको नाताले म आफू स्वयं पनि निकै हर्षित छु। बुटोल वास्तवमा नेपालका नगरहरूमध्ये एउटा स्थापित र नाम कमाएको नगर हो। यसले गरेका काम र यहाँका जनप्रतिनिधिले निभाएका भूमिकाहरू मुलुकभरिका लागि उदाहरणीय बन्ने गर्छन् र बनेका छन्। विकास निर्माण गर्नका लागि हाम्रा आवश्यकता र त्यसलाई आवश्यक पर्ने साधन स्रोतको बीचमा कति तालमेल मिल्यो, कति मिलेन र कति हाम्रो आवश्यकता पुरा हुन सक्यो भन्ने लेखाजोखा हुन पनि जरुरी छ। त्यो आफ्नो ठाउँमा छ। यससँग भएको साधन स्रोतले जति काम गर्न सकेको छ वास्तवमा त्यसको सराहना गर्नुपर्छ। मैले नजिकबाट विकास निर्माण र तमाम कामको बारेमा
प्रदेशको जनप्रतिनिधिको नाताले चासो राख्ने गरेको छु र कामको सन्दर्भमा जति काम भएका छन् र साधन स्रोतको उपलब्धताको हिसाबले अधिकतम भएका छन् भन्ने मलाई महसुस भएको छ। बोल्न सजिलो हुन्छ, आयोग बनेकै थियो, काम गर्दै थियो। यो नगरपालिका निर्वाचित भएर आफ्नो कार्यभार सम्हालेपछि नजिकबाट थाहा छ, हामीले प्रदेशबाट निर्देशन पनि गरेका थियौँ, सुझाव राखेका थियौँ, उहाँहरूले लगत लिने काम तदारुकताका साथ गर्नुभएको थियो। आयोग बनेपछि त्यो काम अगाडि बढेको थियो, आयोग विघटन भयो। मैले त्यसको बारेमा टिका टिप्पणी गर्न चाहन्न, तर हामी कुरा कहाँ पुग्नुपर्छ भने के कारणले यिनी कामहरू रोकिएका छन् त्यसको समेत विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्छ। र हामी कहाँ अहिले मुलुकभरि सङ्घीयताबाट हामी अगाडि बढ्दैछौँ र यो विगतमा लामो लडाइँ लडेपछि राजनीतिक अधिकार हामीले प्राप्त गऱ्यौँ। यसमा हामी सबैको ठुलो योगदान र लगानी छ। धेरै हाम्रा योद्धाहरू यसमा शहीद हुनुभएको छ। त्यसको मकसद हो राजनीतिक स्वतन्त्रता प्राप्त गर्ने कुरासँगै मुलुकलाई स्थिरता दिने, स्थायित्व दिने, अस्थिर नबनाउने, राजनीतिक हिसाबले हाम्रा आफ्नो विचार बाँड्ने र त्यसअनुसार जनताका बिचमा जान स्वतन्त्र छौँ। तर अस्थिरतातर्फ मुलुकलाई धकेल्ने विषय त्यो हाम्रो विगतको त्यो लडाइँको मकसद थिएन। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसै गरी अरू पूर्वाधारका आयोजनाहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। देशमै 6 लेन सडकको कन्सेप्टलाई इन्डोर्स गर्ने नमुना जिल्लाका रूपमा रूपन्देहीले आफ्नो पहिचान बनाएको छ। हामीले जुन प्रकारको बुटवल सुनौली सडकको निर्माण गरेका छौँ, यो अब त्यही सडकलाई हामी त्यही ढाँचामा करिब भैरवादेखि लुम्बिनीसम्मको सडक त्यसलाई दिलौरागढ हुँदै बहादुरगञ्जसम्म लग्ने कुरा गरिरहेका छौँ। हामीले त्यही ढाँचामा हामीले चाहिँ यो सडकलाई स्तरोन्नति गर्ने प्रयासलाई अगाडि बढाएका छौँ। यसले के देखाउँदछ भने विकासका प्रतिको हाम्रो दृष्टिकोण के हो भन्ने कुरा यसले जनाउँछ र हामी फराकिला पूर्वाधारहरू निर्माण गरेर हामी चाहिँ देशमा एउटा नमुना बन्न चाहिरहेका छौँ। र सँगसँगै म यो पनि साथीहरूसँग राख्न चाहन्छु कि हामीले जस्तो बुटवलदेखि अहिले चाहिँ बुटवलदेखि सुनौलीसम्मको सडक हामीले बनायौँ, केही वर्षसम्म हामीले धुलोको हिलोको चाहिँ पीडा सहनु पनि पर्यो। निर्माण कार्यमा विलम्ब हुने, गुणस्तरीय ढङ्गले नहुने, अनेक प्रकारका बजेटको प्रबन्ध गर्न कठिनाइ हुने, अनेक प्रकारका समस्याहरू झेल्दै झेल्दै हामीले जब सडक निर्माणको काम सम्पन्न गऱ्यौँ, आज त्यो सडकले हामीलाई सुविधा दिएको छ। त्यस्तै समस्या आज पनि छ। म यहाँहरूलाई बताउन चाहन्छु, खास गरिकन बुटवलदेखि सुनौलीको सडकलाई हामी राजमार्ग चौराहामा होइन, यसलाई चिडिया खोलासम्म, खास गरिकन तल्लो सिद्धबाबासम्म पनि हामी त्यही स्तरको सडक हामीले सुनिश्चित गर्न चाहेका हौँ। त्यसका निमित्त प्रक्रिया हामीले अगाडि बढाएका पनि हौँ। स्वाभाविक रूपमा केही कठिनाइहरू हाम्रो बिचमा आए। खास गरिकन कठिनाइ के आयो भनेदेखि सम्बन्धित सडक छेउमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको पनि साथ समर्थन विश्वास जितेर मात्रै सडक विस्तार गर्न सकिने एउटा अवस्था। दोस्रो अवस्था केही कानुनी जटिलता, ती कानुनी जटिलताहरूलाई चिर्नुपर्ने अवस्था। तेस्रो प्रशासनिक जटिलता, त्यसलाई चिर्नुपर्ने अवस्था। चौथो स्रोतको व्यवस्थापन गर्ने र निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने अवस्था। यी अनेक प्रकारका जटिलताहरूको कारणले गर्दा वास्तवमा हामीले चाहिँ त्यो चाहिँ राजमार्ग चौराहादेखि गोलपार्क हुँदै चिडिया खोला जाने जुन मूल सडक छ, त्यो मूल सडकको निर्माणको काममा केही विलम्ब भएको